महानुभावहरू, म अब स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका वार्ड नम्बर 13बाट 14मा रहेको अत्यन्त प्राचीन मन्दिर चण्डीस्थान मन्दिरमा जाँदैछु। करिब करिब 1.5 घन्टा उकालो यात्रा पार गरिसकेपछि हामी सजिलै चण्डीस्थान मन्दिर पुग्दछौँ। यति बेला मेरो आदरणीय दिदी शोभा सुवेदी र सँगसँगै मेरो भान्जी रिता सुवेदी ढकाल र यो दृश्य भान्जा कृष्ण सुवेदीले खिच्दै हुनुहुन्छ। हामी अब बिस्तारै त्यो दृश्य तपाईँहरूलाई देखाउनेछौँ, जहाँ एकपटक कुनै पनि जिल्लामा रहे पनि चण्डीस्थान मन्दिरमा जानुपर्छ भन्ने भावना तपाईँहरूमा अवश्य जागृत हुनेछ। अब हामी उकालो यात्रा गर्दैछौँ। यो हामी यस्ता सानातिना पुलहरू तर्छौँ र सँगै उकालो चढ्दैछौँ। हेर्नुहोस् त, यस्ता गाउँघरमा यस्ता पुलहरू राखिएका छन्, यस्ता खोल्सा खाल्चीमा पुलहरू देखिन्छन्। यस्तो सिँढीको यात्रा गर्दै हामी करिब 1.5 घन्टा माथि पुग्नेछौँ। अन्य बाटाहरू अलि सहज भए पनि तर हामी उकालो हिँड्ने नै इच्छा राख्यौँ, किनकि यो मात्रै त्यस्तो बाटो हो जहाँ 1.5 घन्टामा त्यो चण्डीस्थान मन्दिर पुग्न सकिन्छ। ठाडै उकालो यात्रा छ। यद्यपि सिँढीको भने राम्रो व्यवस्थापन गरेको हामीले पायौँ। यस्तो प्रतीक्षालयको व्यवस्था पनि यहाँ रहेछ। दसैँ तिहारको बेला यहाँ गाउँमा यस्ता खालका लिङ्गे पिङहरू हालिन्छन्। एकैछिन भए पनि पिङ खेल्ने हामीलाई रहर जाग्यो। मेरो दिदीले पिङ हल्लाइदिने रहर गर्नुभयो, हामी पिङको एउटा आनन्द लिँदैछौँ। आहा, गाउँघरको यो लिङ्गे पिङ हो, तपाईँ देख्न सक्नुहुन्छ। आहा, यो मजा नै अलग छ यसमा हल्लाउँदाखेरि। आहा, हेर्नुहोस् त, यसै चाचा हुइ। ल अब एकैछिन म अब रोकिन्छु अब दिदी। आहा, ल अब दिदीको पाली पिङ खेल्ने, भान्जाले हल्लाउँदै हुन्छ। आहा, ल हे पिङ, लिङ्गे पिङ। हाम्रा चाडपर्व संस्कार संस्कृति वास्तवमै अपरम्पार छन्। यस्ता लिङ्गे पिङहरू ठाउँ ठाउँमा हालिएको हुन्छ। वारिपारी देखिने दृश्य कति अद्भुत छ हेर्नुहोस् त। यद्यपि कुहिरो लागेको छ अहिले, हामी देख्न सक्छौँ। त्यो बजारबाट हामी माथि जाने तयारीमा जुटिरहेका छौँ। हामी बसेर खेले पनि भान्जा भने यसरी मजाले आफै हल्लाउँदै पिङ खेलिराख्नु भएको छ। हेर्नुहोस् त, यसको आनन्द नै अलग हुन्छ के। आहा, दसैँ तिहारमा कसलाई रहर लाग्दैन र पिङ खेल्न। आहा, कर्मैसँग हामी यसरी पिङ खेल्यौँ। अहिले रिता खेल्दैछन्। यति बेला ध्रुव भान्जाले अस्ट्रेलियामा हेरिरहँदाखेरि गाउँमा गएर म पनि पिङ खेलाउँ भन्ने उनलाई लागेको हुनसक्छ। यहाँबाट देखिने केही दृश्यहरू हामी देख्न सक्छौँ। हामी केही मात्र उकालो चढेका छौँ, धेरै उकालो चढ्न बाँकी छ। उकालो चढ्ने क्रम जारी छ। यात्रा हामी गरिरहँदाखेरि ठाउँ ठाउँमा हरियाली वातावरण सँगसँगै गाईबस्तुलाई यसरी घाँस काटेको र डोकामा राखेका दृश्यहरू पनि हामी देख्छौँ र उकालो हामी चढिरहेका छौँ। निरन्तर 1.5 घन्टाको यात्रा हामीलाई पुरा गर्नु छ, किनकि यो एउटा अद्भुत यात्रा हो। यस्तो गजबको ठाउँ, गजबको बाटो, त्यही मन्दिरलाई लक्षित गरेर यो बाटो निर्माण गरिएको हो। दुईजनाले आफ्नो झोला सम्हाल्न नसकेर भान्जाले दुवैजनाको झोला बोक्नु भएको छ। हामी करिब करिब आधा घन्टाको यात्रा गरिसकेका छौँ। गाउँमा हामी आइपुग्यौँ। यो बस्ती हो, जुन बस्ती हामी देख्यौँ र उकालो भने निरन्तर चढिरहेका छौँ। अहिले यहाँ आइसकेपछि बल्ल घाम लागेको छ। यति बेलासम्म हामी बाक्लो तुयालो र कुहिरोभित्र थियौँ। यस्तो ठाडै उकालो हामी देख्न सक्छौँ। पुरै ठाडै उकालो यात्रा गर्नुपर्छ। ठाउँ ठाउँमा यस्तो प्रतीक्षालयहरू पनि बनाइएको छ, यात्रुहरूलाई बस्न सजिलो होस् उकालो चढ्दा भनेर। तर हाम्रो जोस भने कम भएको छैन, हामी प्रतीक्षालयमा बसेका छैनौँ। भान्जाले दुईवटै झोला, भान्जीको र दिदीको झोला उहाँले बोकेर हिँड्नु भएको छ। उकालोमा यस्तो पानी ट्याङ्की पनि बनाएको हामीले देख्यौँ। यही पानी तल बस्तीसम्म वितरण हुन्छ, जहाँ हामीले यात्रा गरिरहँदाखेरि यस्ता पानीका ट्याङ्कीहरू, प्रतीक्षालयहरू हामी देख्ने गर्दछौँ। यस्तो ठाडो उकालो देख्नुभयो के अरे, कस्तो यात्रा गर्नुपर्छ चण्डीस्थान मन्दिर जाँदाखेरि। हेर्नुहोस्, बस्ती धेरै तल छ। उकालो हामी चढ्दैछौँ, उकालो यात्रा।
आदरणीय महानुभावहरू, करिब आधा घन्टाको यात्रा पुरा भइसक्यो। यहाँ आउँदाखेरि यस्ता बटवृक्षहरू देखिन्छन् कि अगाडि मैले प्रतीक्षालय पनि देखाएँ, खानेपानी ट्याङ्की पनि देखाएँ। र यो बाटो अलि तल त प्लास्टर थियो, सिमेन्टेड थियो, अहिले भने केवल ढुङ्गाबाट मात्रै यो बाटो निर्माण गरिएको छ। सजिलैसँग चण्डीस्थान पुग्न सकिन्छ। बाटोमा अन्य यात्रीहरू पनि भेट हुनुभयो हामीसँग। हेर्नुहोस् त, उहाँले आफ्नो सामग्री आफै बोकेर उकालो चढिराख्नु भएको छ। हामी देख्न सक्छौँ, बडो आनन्द। उहाँ चाहिँ हाम्रो दिदीले सङ्केत गर्दै हुनुहुन्छ, मेरो छोरो पर्नुहुन्छ उहाँ, लक्ष्मीको भाइ भनेर। आहा, उकालो यात्रा गरिसकेपछि प्रतीक्षालयसँगै चौपारीहरूको पनि व्यवस्थापन रहेछ। हामी चौपारीमा एकैछिन थकाइ मार्दैछौँ र माथि हेर्नुहोस् त, अम्बाको व्यवस्था उहाँ बुवाले गर्नुभयो, अम्बा खाने व्यवस्थापन। ए, हामी एकैछिन हिँड्दा पनि थाकिसक्यौँ, तर उहाँहरू माथि पुगेर नै आइसक्नुभयो। ठाउँ ठाउँमा यस्ता बाँसघारीहरू देखिन्छन् हामीले यात्रा गर्दाखेरि। यो यात्रामा हामी विभिन्न खालको प्राकृतिक परिदृश्य देख्छौँ। यहाँ सालघारी हामी देख्न सक्छौँ। यो ठाउँलाई आहाले भनिँदो रहेछ। अत्यन्त ठाडै उकालो हिँडेका हामी भने यो अलिकति त्यार्सो त्यार्सो बनाइएको व्यवस्थित बाटो हिँड्न पाउँदा भने अति खुसी छौँ। अब पुरै जङ्गलको बिचबाट हामीले यात्रा गर्नुपर्छ, तर केही बेर त्यार्सो यात्रा, उकालो चढ्नु पर्दैन, त्यसपछि फेरि ठाडै उकालो चढ्नुपर्छ। एकैछिनको त्यार्सो बाटो हिँडिसकेपछि पुनः उकालो सुरु भइसक्यो। हामी उकालो फेरि चढ्दैछौँ। उकालो ओह्रालो यस्तै छ यात्रा, घरि त्यार्से हिँड्ने, घरि उकालो चढ्ने, यात्रा जारी छ। करिब करिब एक घन्टा हामी हिँडी पनि सक्यौँ। हामी जस्तै अरू यात्रुहरू पनि यसरी यात्रा गरिरहेको हामी देख्छौँ। उहाँहरू पनि यसरी हिँडिराख्नु भएको छ। ठाउँ ठाउँमा यस्ता चिटिक्कका घरहरू देखिन्छन्। आहा, हेर्नुहोस् त कस्तो सुन्दर घर। अहिले पनि तपाईँलाई यहाँ आएर बसौँ जस्तो लाग्छ होला। माथि हेर्नुहोस् पर्वत, त्यही डाँडोमा चढ्ने हो हामी। पुरै एक घन्टा हिँडिसक्यौँ। आहा, यहाँ यस्ता एक दुई घर देखिन्छ। यस्तो लटरम्म फलेको सुन्तला देख्दा जसलाई पनि खान मन लाग्छ कि। स्याङ्जा सुन्तलाको लागि निकै नै प्रसिद्ध हो। धेरै माथि उचाइमा हामी आइसकेका छौँ। यो सुन्तलै सुन्तलाको बगान हो, तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, घरसँग जोडिएको सुन्तला। आहा, को बिचमा देखिने यो सुन्दर बस्ती, जहाँ जङ्गलको बिचमा रहेको छ यो बस्ती। हेर्नुहोस् त, हामी देख्न सक्छौँ। हेर्नुहोस् त, यस्तो बाटो हामी हिँडिरहेका छौँ। हेर्नुहोस् है, आहा, अब पुरै जङ्गलको यात्रा हो। जङ्गलको बाटो यात्रा गरिरहँदाखेरि ठाउँ ठाउँमा पाइने कटुस यसरी हामीले खान थाल्यौँ। हेर्नुहोस् त, कटुस खोज्दै खाँदै जङ्गलमा पुरा कटुसको जङ्गल। कटुस अहिले पनि बजारमा किन्यो भने महँगोमा किन्नुपर्छ, त्यति महँगोमा किन्नु परेन, सहजै पाइयो। यस्तो भित्तोला खोपेर बाटो बनाइएको छ। हेर्नुहोस् त, पुरै पहाडलाई खोपेर बाटो निर्माण गरिएको छ। अलिअलि डर चाहिँ यो बाटो हिँड्दा लाग्छ है, नलाग्ने कुरा पनि भएन। यात्रा जारी छ। पहाडलाई खोपेर, पत्थरलाई खोपेर यसरी बाटो बनाइएको छ। उहाँहरू उकालो चढ्दै हुनुहुन्छ। दिदी पनि लौरो टेकेर यात्रा गरिराख्नु भएको छ। भान्जी पनि निकै थाके जस्तो देखिनु भएको छ। यहाँबाट यस्तो देखिन्छ बाहिर दृश्य। यात्रामा हामी अगाडि बढिरहेका छौँ। खास गरी हामी चण्डीस्थान मन्दिरमा जाने भनेर हिँड्यौँ। 1.5 घन्टाको यात्रा त सुरुवातमा मैले भने, तर यो 1.5 घन्टामा पुगिँदो रहेनछ। झन्डै 2.5 घन्टा हामीलाई लाग्यो त्यहाँबाट यात्रा गरेर यहाँ आइपुग्दाखेरि। हेर्नुहोस् त, यस्तो बाटो जहाँ पहाडलाई खोपेर यसरी बाटो निर्माण गरिएको छ। तपाईँलाई मैले अगाडि पनि भने, यही मार्ग हुँदै हामीले यात्रा, यो पहिला सतौँ कोटे रानीलाई राखेको ठाउँ, बिसाएको ठाउँ भनेर यो चिनिँदो रहेछ। तामदानी यहाँ राखेको रे यही ठाउँमा सतौँ कोटे रानी, किनकि पहिला विभिन्न 22 24 राजा रजौटाहरूले वास्तवमा राज्य गर्थे। नेपाल एकीकरण पृथ्वीनारायण शाहको पालामा भएको हो र यो पनि एउटा राज्य थियो, सतौँ कोट राज्य थियो।
जहाँ रानीले विवाह गरिसकेपछि यहाँ राखेको भनेर मैले अगाडि पनि भने। अब यो हामी यात्रा गर्दै चण्डीस्थान मन्दिर पुग्नेछौँ। ल बाटो कस्तो छ, बाटो देख्नुभएको रे कस्तो छ बाटो? ओहो आहा, यसरी नै माथि जाने हामी। यो बाटो यस्तो बाटो हुँदै हामीले यात्रा गर्ने, यस्तो बाटो हुँदै हामी आयौँ उता फाँटबाट। धेरै हाइटमा छ यो। यसरी यो दृश्य देखिए पनि धेरै अग्लो स्थानमा चण्डीस्थान मन्दिर रहेको छ। यस्तो जङ्गल पार गर्दै गर्दै हामी आइपुग्नुपर्छ। अब भने यहाँबाट मन्दिरको घन्टी बजेको सुनिन थाल्यो है। मन्दिर नजिक हामी पुगिसक्यौँ। यहाँबाट मन्दिर देखिन्छ। अब मन्दिर नजिकै छौँ हामी, अब धेरै हिँड्नु पर्दैन, केही बेरपछि हामी मन्दिरमा पुग्छौँ। हुन त यो मन्दिरमा बडा दसैँ र चैते दसैँमा बढी भिडभाड लाग्ने गर्दछ, तर यो समयमा पनि भक्तजनहरू यहाँ पुग्ने गर्दछन्। मन्दिर नजिक छौँ हामी, उहाँहरू हिँड्दै हुनुहुन्छ। यही हो चण्डीस्थान मन्दिर। हामी आइपुग्यौँ, देख्न सक्छौँ भक्तजनहरू अहिले पनि यहाँ हुनुहुन्छ। शुद्ध पिउने पानीको व्यवस्था छ, शौचालय पछाडि व्यवस्था छ, सबै व्यवस्थापन छ यहाँ अहिले पनि। यद्यपि यो समय भने भिडभाड हुने समय होइन, तैपनि भक्तजनहरू आउनु भएको छ। कोही दर्शन गरेर गइसक्नुभयो। मन्दिर परिक्रमा चलिरहेको छ, भक्तजनहरू परिक्रमा गर्नुभएको छ। चण्डीस्थान मन्दिर हामी यो देख्न सक्छौँ। आहा, शक्तिशाली शक्तिपीठ आफैमा अनुपम छ, अलौकिक छ। धेरै लामो यात्रा गरिसकेपछि हामी यो ठाउँमा आइपुग्यौँ। आहा, आदरणीय महानुभावहरू, म चण्डीस्थान मन्दिर आइपुगेँ, जहाँ सतौं चण्डीका मन्दिर। यहाँ बलि नहुने दिनहरू भनेर चाहिँ छुट्याइएको छ। यहाँ बलि पनि दिइन्छ। यो अत्यन्त शक्तिशाली पीठ हो। स्याङ्जा जिल्लाको मात्र होइन, राष्ट्रकै एउटा शक्तिशाली पीठको रूपमा यसलाई चिन्ने गरिन्छ, मान्ने गरिन्छ। यद्यपि यहाँ बडा दसैँ, चैते दसैँ जस्ता महत्त्वपूर्ण चाडहरूमा व्यापक भिडभाड भक्तजनको उपस्थिति रहन्छ, तर आज पनि यहाँ भक्तजनको हामीले उपस्थिति देख्यौँ। यो दिव्य धाममा आउन पाउँदाखेरि, शक्तिपीठमा आउन पाउँदाखेरि हामी निकै नै खुसी छौँ। म हरेक वर्ष स्याङ्जा आउँदाखेरि, यहाँ दिदीको घरमा आउँदाखेरि यहाँ आउने गर्दछु। यहाँ आएर तपाईँले इच्छाएको, कामना गरेको देवी मातासँग इच्छाको कुरा माग्नुभयो भने अवश्य पनि मन शान्ति हुने र तपाईँले कामना गरेको सकारात्मक कुरा अवश्य पनि पुरा हुन्छ। थानभन्दा केही माथि उचाइमा पशुपतिनाथको मन्दिर रहेको छ। यो विशेष डाँडोमा पर्छ। यहाँबाट धेरै तल छ बस्ती। त्यति बेला 2200-2400 राज्य हुँदाखेरि यहाँ यो विशेष प्राचीन मन्दिर निर्माण गरिएको थियो। यो मन्दिर अहिले जीर्णोद्धार गरेर यस्तो बनाइएको छ। आदरणीय महानुभावहरू, यो विशेष गरी पुतली बजार नगरपालिका वार्ड नम्बर 14 पर्दछ। किनकि यो बस्ती त यहाँ अहिले छैन खास गरी, तर यहाँ डाँडोसम्म भूभाग देखिन्छ। यहाँ हेलिकप्टरसम्म राख्न मिल्ने खालको वातावरण यहाँ छ। त्यो अर्थमा भक्तजनहरू पोखरादेखि लिएर अन्य ठाउँबाट यहाँ दर्शनको लागि आउनुहुन्छ। बडो दिव्य ठाउँ, पावन ठाउँ हो यो। यता भगवानको विग्रह स्वरूप यहाँ स्थापना गरिएको छ, यो देख्न सकिन्छ। बडो सुन्दर छ यहाँको दृश्य हेर्दाखेरि। कति सुन्दर बस्ती हामीले देख्न सक्छौँ। उतातर्फ अन्नपूर्ण धौलागिरी हिमाल देख्छौँ भने यतातर्फको बस्ती कति अनुपम छ, कति सुन्दर छ, कति रमणीय छ। आहा, स्याङ्जा बजार पनि सजिलै देखिन्छ। त्यहाँ पुतली बजार स्याङ्जा। हुन त यो पनि पुतली बजार नगरपालिका वार्ड नम्बर 14 हो, जहाँ हामी यो देखिरहेका छौँ। र सँगसँगै यहाँ जुन कोट छ, यहाँ राजा रजौटाहरूले यहीँबाट राज्य गर्थे। जहाँ सतौँ कोट राज्य यही नै हो, यहीँबाट राज्य हुन्थ्यो। यद्यपि भूकम्पपछि यो पुनर्निर्माण गरियो, नत्र भने यो प्राचीन जुन स्तूप हामी देखेका छौँ, यहाँ पानीको पनि व्यवस्थापन गरिएको छ। यद्यपि आकाशे पानीको भर पर्नुपर्छ यहाँ। हामीले आज यात्रा पुरा गऱ्यौँ। हेर्नुहोस् त कस्तो दिव्य ठाउँमा हामी आयौँ। प्रकृति साँच्चै अनुपम हुँदो रहेछ। त्यही ठाउँबाट हामीले आज यात्रा गऱ्यौँ, त्यो फाँटबाट, जहाँ पुतली बजार नगरपालिका वार्ड नम्बर 13 सिस्न्यारीबाट हामीले यात्रा गऱ्यौँ। एकदम भिरालो उकालो यात्रा गरेर हामी यहाँसम्म आइपुग्यौँ र सबै कर्महरू हामीले सक्यौँ। अहिले उहाँहरूले पनि यो दृश्य यहाँबाट हेरिराख्नु भएको छ, आफ्नो घर कहाँनिर रहेछ भनेर हेरिराख्नु भएको छ। दिदी हुनुहुन्छ, भान्जा भान्जी, यसरी हेर्नुहोस् त, आहा बडो आनन्द, फाँट बिर्सी नसकिने फाँट।